हेलो एभ्रिवान है, म चाहिँ ल हिजो त्यो जुन मैले भाइलाई सहयोग गर्छु भनेको थिएँ, केही गाह्रो पऱ्यो भने मलाई कल गर्नु भनेको थिएँ, त्यो भाइ चाहिँ मलाई जहाँसम्म लाग्छ भेट्न आइसके जस्तो लाग्यो। भनेपछि हिजो खासै तपाईँले राइड गर्नु भएन?
गुमाएर
ए म पनि फेरि तपाईँलाई अहिले गाडी चढेर जानुपर्छ, त्यही भएर हो तपाईँलाई दुःख दिएको।
दुःख दिएँ नि तपाईँलाई।
होइन होइन यार, तपाईँले अब खोइ आफ्नै मान्छे सोचेरै भन्नुभएको त होला होइन? होइन होइन ठिक छ यार, म पनि पहिला विदेशै बसेर आएको हो होइन, सो मलाई थाहा छ, म पनि पहिला पैसा फसाएरै आएको हो। अनि यहाँ तपाईँलाई खासै त्यति सजिलो छैन भनौँ न। अनि त्यही माथि झन् तपाईँले काठमाडौँमा एक्लै एक्लै बस्यो भन्नु, कोठामा एक्लै भन्नुभयो होइन?
हजुर, अनि सानोमा होला माथि बिहान आज।
हजुर हजुर। होइन तपाईँ फेरि न गाउँ नगएर यतै पो बस्ने हो कि?
होइन, म नाइटमै जान्छु आज। अहिले गाडी बुझ्न गएको थिएँ, 7:30 बजी जाँदैछ।
7:30 बजी जाने रहेछ? ए ठिक छ।
गाडी त मेरो फेरि बिहानमा भाइहरू आफै आफ्नै भाइहरू जान्छ के।
हजुर अँ
बिहानमा फेरि अलिक बिहानै उठ्न पनि सकिँदैन, बिरामी भएको बेलामा त्यसो पनि हुन्छ।
हजुर हजुर
त्यही भएर नाइटमा जानु लाग्यो आज।
हजुर।
भर्खरमा गाडी आएर आफ्नो गाडी रहेछ। त्यसरी भनेकोमा आएको पनि थिइनँ। अब फेरि अप्ठ्यारो अप्ठ्यारो पनि लाग्थ्यो बिहान भन्नलाई।
अँ होइन त्यस्तो अप्ठ्यारो मान्नु पर्दैन।
अनि साथीहरूसँग भनेको के भन्छ भने अहिले त मसँग पैसै छैन भन्छ। अस्ति अस्ति मैले स्यालेरी आउँदाखेरि उनीहरूले माग्दाखेरि त जम्मा जम्मा हालिदिन्थेँ।
सो
साथीहरू अनि हालिदियो। अब आफूलाई गाह्रो पर्छ, रास्तामा कोही पनि नहुने रहेछन् के।
तपाईँले साथी, असली साथी को हो चिन्नुभयो?
अनि
म पनि अब म आफै राइडर हो होइन, त्यही भएको भएर तपाईँलाई म राइडरको पीडा बुझ्छु होइन। त्यही माथि अहिले तपाईँले चाहिँ अब तपाईँ त नयाँ हुनुभएको रहेछ, अहिले खासै याङ्गो पठाउमा पहिला जस्तो छैन नै के। तपाईँ 10-12 घन्टा खट्यो भने जहाँसम्म लाग्छ धाउ धाउले 1000 1200 1500 हुन्छ होला, यदि इमान्दारपूर्वकले गरेको खण्डमा। मैले तपाईँलाई हिजो म बिहान रिप्लाई दिन्थेँ, म फेरि यातायात उता त्यो बाइक नामसारी गर्न गएँ नि त, अनि त्यही भएको भएर तपाईँलाई ढिला भयो क्या। त्यो गाडीमा पब्लिक गाडीमा प्याकम प्याक हुने है, अनि त्यो थियो। सो तपाईँसँग टाइम त छ, तपाईँ गाडी चढ्न चाहिँ कहाँ जानुपर्ने हो? माछा पोखरी हो?
होइन, बस पार्क, बस पार्कबाट चढे नि हुन्छ, बालाजुबाट चढे नि हुन्छ।
हजुर। कहाँ तनहुँ भन्नुभयो है तपाईँले?
हजुर,
कति घन्टामा पुगिन्छ?
8 घन्टा लाग्छ जाम परेन भने।
8 घन्टा लाग्छ? ए
जाम परेन भने,
हजुर
जाम पऱ्यो भने त अब बेलुका 7:30 बजी निस्किने हो यहाँबाट।
हजुर हजुर।
उहाँ हाम्रो घर पुग्दाखेरि ठ्याक्कै बिहान 5-6 बज्छ।
ए
माथि बेसरै पुग्दा त त्यही 7-8 10 बजी।
ए घर चाहिँ कहाँ तपाईँ बेसारे हो?
होइन, तनहुँ हो,
तनहुँ है? ए ए ठिक छ ठिक,
तनहुँ हाम्रो घर हुन्छ बेसी सडक जाने बेला।
ए ठिक छ ठिक छ। धेरै दिन भयो तपाईँ पहिला विदेशबाट आउँदा नि के सन्चो नभएरै आएको हो?
अँ, त्यति सन्चै नभएर
नत्र तपाईँ लास्ट पातलो नि हुनुहुन्छ कि, खानेकुराहरू त सबै रुचि हुन्छ।
अलिअलि रुच्यो। अहिले त केही खानै पनि टेस्टै पाइएन।
त्यसो भने त तपाईँ अनिवार्य रूपमा घर जानु ल, यहाँदेखि अब त्यहाँ फर्किन त सक्नुहुन्छ नि, बिस्तारै बिस्तारै जानु न है।
जाने बेलुका जाने होला। बिस्तारै
त्यो मलाई अरू चाहिँ केही नगर्नु, घर पुगेर म गाउँ आएको छु दाइ भनेर यसो त्यो चाहिँ त्यो भयो भने चाहिँ मलाई नि विश्वास हुन्छ क्या त्यो हो।
हुन्छ, म बेलुकै वाट्सएपमा कल गर्छु अहिले। त्यही जाने भएर अनि भनेको उता साथीहरूसँग नि फोन गरेर त्यसैले पनि छैन भने अनि एकपल्ट तपाईँलाई नै भनौँ हेरौँ।
होइन मैले तपाईँलाई हिजो नि भनेको थिएँ नि, तपाईँलाई गाह्रो पऱ्यो या त्यस्तो केही भयो भने मलाई भन्नु है भनेको थिएँ नि त तपाईँलाई। 2000ले पुग्छ कि 2500?
हुन्छ, पुग्छ होला।
2000ले पुग्छ? ल है त, त्यही गर्नु।
धन्यवाद दाइ।
यो पैसा तपाईँले खास मलाई रिटर्न गर्नु पर्दैन होइन भने तपाईँलाई मैले एज अ ब्रदर सम्झेर है, त्यो हो मेन कुरो।
होइन,
मलाई मेन चाहिँ झुट चाहिँ नबोलिदिनु न।
सन्चो भएको थियो अनि
तपाईँ पुरा हिजो लुक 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 कामिरहनु भएको थियो नि त, त्यस तपाईँ घर जाने भनिरहनु भएको छ, ल घर जानु राम्रो तालले। बुवा मम्मी आमा हुनुहुन्छ भनेपछि अब आमाले राम्रो केयर गरिहाल्नुहुन्छ है,
जस्तै भए पनि घर भनेको घरै जस्तो हुँदो रहेछ।
घरै हो। ल है त ब्रदर, ल टेक केयर है।
ल ल, धन्यवाद तपाईँलाई नि।
हस् ल, हस् केही छैन।